डियर कल्याण, अनवरत सम्झनामा झुलिरहने मेरा पुराना यादहरू, याद सँगसँगै अनवरत आइरहने मेरा पुराना झझल्कोहरू, कहिलेकाहीँ जिन्दगानीका पुराना पानाहरू पल्टाएर हेर्छु, कतै हारे जस्तो, कतै थाके जस्तो, कतै जिते जस्तो अनुभूति भइरहने मेरा पुराना जीवनका कथाहरू, यादहरू, सम्झनाहरू, पिरतीमा झुलिरहने मेरा बालापनहरू, बुबा आमाका यादहरू, जसलाई मैले 18 वर्ष कुरेर प्राप्त गरे, ती मायाका कोसेलीहरू अहिले पनि सम्झँदा आँखाबाट आँसु बगेर आउँछ। मैले हारे, उनले जितिन्। प्रेममा म 1% मात्र सफल भए, उनी त 99% सफल भएको जुन दिन मैले अनुभूति गरे, त्यो दिनदेखि मेरो माया, मेरो स्नेह, मेरा सारा कुराहरू उनको लागि खजाना बनाएर अगाडि राखिरहेको छु। यो जिन्दगानीमा सफलता, असफलता, यात्राहरू, यात्राबाट पुग्ने विभिन्न ठाउँहरू, छुटेका मायालुका यादहरू, कतै गुमाएका अस्तित्वहरू आज समेटेर लेखिरहेको छु तपाईलाई मेरो कथा। मेरो नाम शरद श्रेष्ठ हो। मेरो जन्म विक्रम सम्वत 2027 साल माघ 11 गते लमजुङको सूर्यपाल गाविसमा भएको हो। हाल मध्य नेपाल 3 मा पर्छ मेरो, जहाँ म हुर्केको थिएँ, बढेको थिएँ। मेरो बुबाको नाम जयपाल श्रेष्ठ हो र आमाको नाम मायालु श्रेष्ठ हो। 4 जना दाजु भाइ मध्ये म जेठो, 5 जना दिदी र बहिनी, 3 जना दिदी र 2 जना बहिनी। मलाई अझै पनि याद आउँछ, मेरो बुबाको ठूलो कपडा पसल थियो। 90 सालको भूकम्पमा पनि त्यो पसल छेद विच्छेद नभएको मेरो हजुरबुवाले सुनाउनुहुन्थ्यो। हामी भक्तपुरबाट उता सरेको लमजुङमा। मेरो बालापनका कथाहरू यसरी सुरु हुन्छन् डियर कल्याण। खेती किसानी चल्थ्यो। कपडाको यति ठूलो व्यापार थियो कि म त्यसको वर्णन गर्न सक्दिनँ। सोती पसल बजार, न्यारो भ्याली, दुवैतिर पहाड। सोती बजारमा काठमाडौँबाट पोखरा हिँडेर जानेहरू, पोखराबाट काठमाडौँ आउनेहरूको सङ्गम स्थल थियो र त्यहाँ ठूलो ठूलो व्यापार चल्थ्यो। 27 गाउँका मान्छेहरू कपडा लिन आउँथे मेरो परिवारको पसलमा र त्यही परिवारमा जन्मेर मैले राम बालोदय प्राविमा पढे, कक्षा 2 सम्म पढे। हाम्रो परिवार हुने खाने परिवार हुने नै भए मैले अवगत गराइसके। अथाह चल्थ्यो व्यापार। राति ढोका लगाएर पैसा गनेको मलाई अझै पनि याद आउँछ। र हामी सानो सानो बच्चाहरूलाई 1 रुपियाँको नोट मात्रै गन्ने अनुमति हुन्थ्यो। पैसाको थुप्रो हुन्थ्यो र राति ढोका लगाएर गन्थ्यौँ हामी। मेरो बाको 3वटा श्रीमती हुनुहुन्थ्यो। जेठीबाट सन्तान भएनन्। मेरो आमा माइली। 3वटा दिदी जन्मेपछि बुबाले फेरि कान्छी ल्याउनु भयो। तर कान्छी ल्याएपछि म जन्मिएँ र त्यसपछि कान्छी आमा कता जानुभयो थाहा भएन। सायद बुबाको चाहना थियो होला छोरा भए पुग्छ भन्ने, त्यसैले होला मलाई धमिलो याद मात्र थाहा छ। त्यसपछि विक्रम सम्वत 2033 सालमा बाहरू छुट्टिनु भयो। त्यति बेला म 6 वर्षको थिएँ र मेरो बुबाले अलि पर कपडाको व्यापार सुरु गर्नुभयो तल बेसीमै। मंगला निम्न माध्यमिक विद्यालयमा पढ्न थाले मैले।
त्यति बेला बाको व्यापार राम्रो थियो। आफ्ना ग्राहकहरू बालाई खोज्दै आउँथे र म सानैदेखि रेडियो सुन्ने मेरो शौक थियो। एक दिन मैले बालाई रेडियोको प्रसङ्ग उठाउँदा बा त्यहीँबाट फर्केर जंगलको बाटो हुँदै गएर मलाई रेडियो किनेर ल्याइदिएको याद छ। त्यसैले मलाई गीत र सङ्गीतप्रति असाध्यै रुचि बढ्दै गयो। म आफै पनि गीत गाउँछु। गीत गाउन मन पर्छ मलाई। भैँसी लड्यो है माया भन्ने गीत मैले खुब सुन्थे त्यति बेला बाले किनिदिएको रेडियोमा। त्यति हुँदा हुँदै पनि म पढाइमा अब्बल थिएँ। म स्कुलमा सानोमा दोस्रो अथवा तेस्रो भइहाल्थे, तर म चञ्चले चकचके भए पनि 7 कक्षादेखि प्रथम हुँदै गए। बाहरूको व्यवसायतिर ध्यान थियो, पढाइतिर थिएन। त्यसैले बाले मलाई पैसा उठाउन, मान्छेहरूसँग कपडा लगेका पैसा उठाउन पठाउनुहुन्थ्यो। मलाई याद छ, पैसा पठाउन जाँदा रेडियो बोकेर हिँड्थे। पढाइ र व्यवसाय दुवैमा संलग्न हुँदै गए। म बाबालाई अर्थात् बालाई सहयोग गर्दै गए। विभिन्न ठाउँमा जान्थे म पैसा उठाउन। एक दिनको कुरा हो ढेर कल्याण, सम्झनामा झुल्छन् मेरा पुराना यादहरू र तिनै यादहरूले अनवरत तानिरहन्छन् मलाई। मेरा यादहरूमा आउने ती बालापनका दिनहरू हिजो जस्तो लाग्छ। समय कसरी घर्कदो रहेछ र समयले मान्छेलाई कसरी लतार्दै जान्छ र समयसँग कसैको केही चल्दैन भन्ने कुराको उदाहरण स्वयं म हुँ। म पैसा उठाउन जाँदा माथितिरको गाउँमा जान्थे र माथितिरबाट छात्राहरू, थुप्रै छात्राहरू तल झर्थे। म कक्षा 9मा पढ्दाको कुरा हो। त्यही माथिबाट झर्ने क्रममा एकजना छात्रा थिइन्, गोरी सानी पुतली जस्ती थिइन्, निलो फ्रक सेतो हाफ सर्ट लगाएको मलाई अझै पनि याद आउँछ। असाध्यै राम्री। म माथि गएर त्यो दिन पहिलो पटक उनीहरू ओह्रालो ओर्लिरहँदा जंगलको बाटो म माथि पुगेर फरक्क फर्केर हेरे। किन हेरे, के कारणले हेरे, मलाई थाहा थिएन, तर मैले उनलाई हेरेछु। अचेतन मन, कक्षा 9मा पढ्दाको बालापन, निर्दोष मन मैले हेरे। मलाई कता कता मनभित्र छाप परिरह्यो, को होला, नाम के होला, घर कुन चाहिँ होला। त्यस्तै सोद्धा सोध्दै म रेडियोमा गीत सुनेर माथिका गाउँहरूमा बाले खटाएका मान्छेहरूको घरमा पुग्थे, पैसा उठाउँथे। एवं रीतले चल्दै गए दिनहरू। मनमा अमिट छाप बसिरह्यो डेर कल्याण। मायामा, पिरतीमा मान्छेको मन कसरी कोमल हुन्छ, मान्छेको मन कसरी झुक्छ र मान्छेले कसरी अनुभूत गर्छ भन्ने कुराको म भित्र प्रमाणहरू जुड्दै गए। उनलाई देख्न मन लाग्थ्यो, उनलाई हेर्न मन लाग्थ्यो, तर बोल्न सक्दैनथे। नबोलिने मायाको यो सिलसिलाले जीवनमा थुप्रै थुप्रै बाटोहरू कोर्दै लाग्यो। सहयात्राका ती दिनहरू, बिछोडका ती पलहरू, 18 वर्षपछि प्राप्त गरेको मेरो मायाको स्वरूप त्यहीँबाट सुरु हुन्छ। कैयौँ रात रोएर बिताए, हामी दुवैले रोएर बितायौँ, तर अनवरत मायाको दियो मनभित्र बालेर हिँडेका हामी समयले छुटायो, समयले टाढा पुर्यायो। एकअर्काको यादमा रोएर पनि विचलित नहुने मायाको कथा हो यो। 18 वर्षसम्म चलेको मेरो जीवनको यो यात्रामा कति संघर्षका दिनहरू आए, कति झरी परेका दिनहरू आए, कति कुहिरोले ढाकेका दिनहरू आए, कति पारिलो घाममा बसेका दिनहरू पनि आए। कसरी साँचो मायाले एक दिन प्राप्त गरेर छोड्छ भन्ने कुराको प्रमाणहरू जुटाउँदै ल्याएर आज जीवनको यो अवस्थामा आइपुगे पनि म फर्कन्छु फरक्क मेरो अतीततिर। कतै पुराना रिलहरू निकाल्छु म, चलचित्रका रिलहरू जस्तै धुलो लागेका ती रिलहरू टकटकाउँछु र आफ्नै मनको पर्दामा हेर्छु मेरा ती दिनहरू, मेरी प्रियसी, जसलाई मैले सायद धेरै रुवाए कि जस्तो लाग्छ, तर प्राप्ति पछिका ती दिनहरू कति मिठासपूर्ण थिए। डियर कल्याण, आज म सुनाउँछु मेरो कथा तपाईलाई, बस तपाईलाई। डियर कल्याण, म फेरि दोहोरिन्छु मेरा जीवनका बाटोहरूमा, म फेरि फर्कन्छु मेरा जीवनका अतीतहरूमा। मेरो अतीत, मेरो आगत, मेरो अनागत, म सारालाई प्रष्टसँग देख्छु। तर जे कुरा छुटेर जान्छन् ती कुरा फेरि फर्कदो रहेनछन्। पाउने कुरा, गुमाउने कुरा, साराका सारा कुराहरू छोडेर मान्छे समयसँगै लतारिँदै जाँदो रहेछ। समयले घिसार्छ मान्छेलाई, समयले मान्छेलाई लतार्छ। मैले अघि नै अवगत गराए, म पनि समयसँगै घिस्रदै गएँ, उनी पनि समयसँगै बग्दै गए। मेरो बालापनको कथाबाट म सुरु गर्छु। यतिखेर जीवन अर्को पाटोमा छ, अर्को बाटोमा छ, अर्को गोरेटोमा छ। तर आज अतीततिर फर्कदा मलाई केही कुरा छुटेको जस्तो अनुभूति भइरहेको छ। त्यसैले आज तपाईँलाई लेखिरहेको छु म मेरो कथा। मैले अघि नै अवगत गराए, बाले मलाई पैसा उठाउन जब गाउँतिर पठाउनुहुन्थ्यो, म उकाली उक्लदा छात्राहरूको ग्रुप ओह्रालो ओर्लन्थ्यो। जंगलको बाटो पारीतिरका गाउँमा रेडियो बोकेर जान्थे म। व्यापारीको छोरा, इज्जत सबै कुरा थियो। मेरो बुबाहरू व्यापारमा पोख्त हुनुहुन्थ्यो। मेरो बा पनि त्यसै गरी पोख्त भएर निस्कनुभयो। सब कुरा ठिकठाक थियो, तर मनभित्रको हुरी चल्न थालिसकेको थियो। मैले त्यो केटीको बारेमा अब बुझ्नुपर्ने जरुरी भयो। देखादेख हुन्थ्यो, बोलीचाली हुँदैन थियो, हुने कुरा पनि भएन। त्यति बेला बोल्नुलाई पनि अनेक कुराहरूले, अनेक प्रश्नहरूले पुरिदिन्थे। त्यसैले बोल्नु कोही सक्दैन थियो, न उनी न म। मैले उनको बारेमा बुझ्न एकजना राम कार्कीको सहयोग मागे। मैले अघि नै अवगत गराए, उनी त्यही स्कुलमा कक्षा 6 मा पढ्थिन्। उनको नाम शर्मिला शर्मा हो। म 9 कक्षामा पढ्ने, उनी 6 कक्षामा। उनलाई पछ्याउँदै म कहिलेकाहीँ घरसम्म पुग्थे। उनको गाउँ लमजुङको टक्सारमा थियो। उनको बुबा इन्डियामा जागिरे हुनुहुन्थ्यो। 5 जना दिदी बहिनी, उनी माइली, एकजना भाइ। ब्राह्मण परिवार, म श्रेष्ठ परिवार। त्यति बेलाको जमानामा जातीयताले गाँजेको हाम्रो समाजमा श्रेष्ठ र ब्राह्मण बीचको जातीयताले जरो हाल्दै गयो। हामी निर्दोष थियौं।
9 कक्षा पढ्ने र 6 कक्षा पढ्ने हाम्रो बालापनमा कुनै स्वार्थ थिएन, तर आँखाले देखे, मन पर्यो। मन परेको कुरालाई मनले स्वीकार्यो। त्यति बेलासम्म उनको मनमा कस्तो भइरहेको छ मलाई थाहा थिएन। मलाई राम्रोसँग याद छ, हामीले पढ्ने स्कुल एल आकारको थियो, तलतिरको फाँटमा। मलाई अझै पनि याद आउँछ, उनी कक्षा कोठाको झ्यालनेर बस्थिन्। झ्यालमा खापा लगाइएको थिएन। सायद गर्मी हुन्छ भनेर त्यहाँ बसेको हुनुपर्छ जस्तो मैले अनुमान लगाउँथे। के गर्ने, बोल्ने त हिक्मत छैन। मनभित्र छाइसकेको त्यो दृश्यले मलाई घचेटिरहन्थ्यो। चकचके स्वभावको मैले एक दिन सानो माटाको मटेङ्ग्राले हानेर संकेत दिने निर्णय गरे र एक दिन म पछाडिबाट आएर उनले पढिरहेको बेला माटाले हाने र म त्यहाँबाट कुलेलाम ठोकेर निस्के। अर्को दिन उनी साथीहरूसँग बसिरहेकी थिइन्, केटी साथीहरूसँग कक्षा कोठाको अघिल्लो बेन्चमा। र त्यति बेला उनले इसारा गरेर भनिन्, मलाई माटोले हान्ने केटा यही हो। मलाई लाग्यो मसँग रिसाइन्। त्यसपछि मैले त्यो काम छोडे। तर छोडे पनि उनीप्रतिको माया घटेन डियर कल्याण। तर साँच्चै भन्नुपर्दा कक्षा 9मा पढ्दा मलाई माया के हो भन्ने कुरा थाहा थिएन। त्यो स्कुलमा होस्टेल पनि थियो, तर त्यो जमानामा होस्टेलमा को आएर बस्थ्यो होला र? त्यसैले होस्टेलमा विद्यार्थीहरू थिएनन्। हेडसरको परिवार सहित अन्य परिवारहरू बस्थे। एक दिनको कुरा हो, स्कुलमा परीक्षा सुरु हुँदै थियो। मलाई उनीसँग नजिक हुने बहानामा मैले त्यही होस्टेलमा बस्ने शिक्षकहरूलाई भने, मलाई उनीसँगै राखिदिनुहोस् न परीक्षामा। त्यति बेला विभिन्न कक्षाका विद्यार्थीहरूलाई मिलाएर परीक्षामा राखिन्थ्यो। एउटै कक्षाका विद्यार्थीहरूलाई एउटै ठाउँमा राखिँदैनथ्यो। खै मेरो कुरालाई पहिले त शिक्षकले हाँसोमा उडाउनुभयो, के भन्छ यो पढ्ने केटा, यति राम्रो पढ्ने केटा के भन्दैछ यो? तर नभन्दै मलाई त्यहाँ राखियो। जीवनमा पहिलो पटक मैले नजिक बस्न पाएँ शर्मिलासँग। मनमा अनुभूति जाग्यो, प्रेमको मुना पलायो। कता कता मनभित्र भावना जागृत भयो। माया के हो भन्ने कुरा थाहा नभएको त्यो अचेतन मनभित्र मायाको मुना पलायो। मैले म्याथको दिन उनलाई म्याथमा सहयोग गरे, शिक्षकको आँखा छलेर, साराका आँखा छलेर। सायद शर्मिलालाई लाग्यो होला, यो केटाले मलाई किन सिकाउँछ? यो प्रश्न उनको मनभित्र जाग्यो जस्तो लाग्यो। हरेक दिन सिकाउन पाउँदा गर्वको महसुस हुन्थ्यो। उनको नजिक बसिरहन मन लाग्थ्यो, उनलाई हेरिरहन मन लाग्थ्यो, उनलाई हेरेर टोलाउन मन लाग्थ्यो। तर समाजले, वातावरणले त्यो दिँदैन थियो। त्यसैले पछ्याउँथे मैले शर्मिलालाई, तर बोल्न सक्दैन थियौँ हामी दुवैजना। रहर थियो मनभित्र, कहर थियो, तर मनभित्र जहर थिएन। त्यसैले साँचो मायाको प्रस्फुटन हुँदै गयो। त्यति हुँदा पनि माया के हो भन्ने कुरा न उनलाई थाहा थियो न मलाई। त्यो बीचमा म स्कुलमा गीत सङ्गीतको साथसाथै नृत्य पनि मन पराउँथे। एक दिनको कुरा हो, उनको गाउँमा स्कुलको सांस्कृतिक कार्यक्रम हुने भयो। मलाई राम्रोसँग याद छ, मेरो एकजना साथी थियो र उसँगै शर्मिला जस्तै एकजना छात्रा हुन्थिन्। उनीहरूको सम्बन्ध के थियो हामीलाई के थाहा। सायद मैले जसरी शर्मिलालाई नजिकबाट हेर्न, नजिक बस्न रुचाउँथे, सायद उसले पनि रुचाउँथ्यो होला। त्यो दिन त्यो साथीसँगै हिँड्ने छात्रा र मैले नृत्य गर्नुपर्ने भयो र त्यही दिन त्यही नृत्य गर्दा मैले शर्मिलालाई नजिकबाट भेटेँ। हामी नृत्य गर्दा पछाडि पर्दा पछाडिको जहाँ नृत्य तयारी गरिन्छ त्यहाँनिर भेट्ने अवसर पाए। त्यो दिन अझै पनि याद आउँछ। खुसीका दिनहरू, भावनाका दिनहरू। त्यो दिनको भेटले हाम्रो सामिप्यतालाई अझ बढायो ढेर कल्याण। घटेन माया, घट्ने कुरा पनि थिएन। त्यसपछि मनको भावना साट्न चिठी आदान प्रदान हुन थाल्यो। उनी गाउँ फर्कदाको उकालोमा जाँदा अगाडि अगाडि गएर मैले लेखेको प्रेमपत्र राख्थे र ढुङ्गाले छोपेर म उकालो लाग्थे। उनी पछि पछि आएर त्यो ढुङ्गा हटाएर मेरो पत्र लिन्थिन् र फर्कँदा उनले त्यसै गर्थिन् र मैले त्यो पत्र लिन्थे ढुङ्गा हटाएर। त्यो माया के हो, प्रेम के हो, थाहै नहुने बेला पलाएको त्यो माया यति साँचो र यति पवित्र हुँदै गयो कि हामीले एकअर्कोलाई भुल्न सकेनौँ। त्यतिले कहाँ हुन्छ र डियर कल्याण। अब त हाम्रा दुर्भाग्यका दिनहरू सुरु हुन थाले। विक्रम सम्वत 2053 सालमा मेरो चिठी समातियो। उनको किताबको बीचमा थियो, कहाँ थियो, परिवारले उनको झोलाबाट कहाँबाट मेरो पत्र प्राप्त गरेपछि उनीमाथि दबाव बढ्यो। ब्राह्मण जातकी केटी, म श्रेष्ठको छोरा, यो कसरी सम्भव हुन्छ? परिवार, समाज, जात त्यो जमानामा अब्बल थियो, सायद त्यसैले होला। उनलाई चेतावनी दियो, के गरियो थाहा छैन। जातीय कारणले उनका किताबहरू जलाइदिनेसम्म कुरा भएछ घरमा। नमिठो र दुर्भाग्यका दिनहरू हाम्रा सुरु हुन थाले। तर मायामा केही कमी थिएन। अव्यक्त मायाले कति रुवाउँछ भन्ने कुरा र अव्यक्त मायाले कति सताउँछ भन्ने कुरा त्यहाँबाट सुरु हुँदै गयो। अब प्रेमको युद्ध लड्नु थियो हामीलाई, जातीय युद्ध लड्नु थियो हामीलाई। तर त्यति सानो उमेरमा त्यो साहस कहाँबाट आउँथ्यो? तैपनि निरन्तर चलिरह्यो। बाले गाउँमा पैसा उठाउन पठाउँदा म खुसी हुँदै रेडियो बोकेर गाउँको उकालो लाग्थे। शर्मिला छात्राहरूसँग ओह्रालो लाग्थिन् स्कुल आउने। मेरो बाले व्यापारमा ध्यान दिन मलाई फोकस गर्नुहुन्थ्यो, तर म पढाइमा तेज थिएँ। उल्टो किसिमले घुमिरहेको थियो हाम्रो चक्र। म उनलाई भेट्ने बहानामा पैसा उठाउन जान थाले। उनी तलतिर झर्थिन्, म हेरिरहन्थे। पुतली जस्तो लाग्थ्यो मलाई उनी, गोरी राम्री, मेरो मनमा छपक्क छाउँथिन् र धपक्क मायाको दियो बालेर स्कुलतिर लाग्थिन्। म उदास उदास मन बोकेर गाउँमा पैसा उठाउन जान्थे। मलाई पैसा उठाउनु भन्दा पनि शर्मिलालाई भेट्नु ठुलो कुरा हुन्थ्यो। तर जातीयताको त्यो दलदलले हामीलाई अब छुट्याउँछ भन्ने कुराको अनुभूति कता कता लाग्थ्यो। एक्लै रुन्थ्यौँ हामी, तर बोलचाल हुँदैन थियो।
सायद संसारमा यदि कसैले साँचो माया छ भने सायद त्यही होला जस्तो लाग्छ। दिनहरू कठिन हुँदै गए हाम्रा। म कक्षा 10 मा पुगे। विक्रम सम्वत 2043 साल आयो। परीक्षा दिए, 44 सालमा पास भए र त्यसपछि म त्यहाँबाट चितवन पुगे, रामपुर क्याम्पसमा भर्ना हुन। एन्ट्रान्स एक्जाम पास गरेर रामपुर कृषि क्याम्पसमा 5 वर्ष बीएससी कोर्स पढ्न थाले। त्यो बीचमा मेरो साथी जोसँग सँगसँगै गएको छात्रासँग नाचेको थिए, हामी एकअर्कालाई सहयोग गर्थ्यौं, आदान प्रदान गर्थ्यौं। शर्मिलासँगको भेटघाटको माध्यम थियो हामी चारजना। चारजना भेट्दा कुनै शङ्का हुँदैन थियो, त्यसैले हामी नजिक हुन्थ्यौं। तर शर्मिला र म खुलेर बोल्न सक्दैनथ्यौं। सामाजिक बन्धनले, जातीय बन्धनले। म जमानाको कुरा गर्दैछु, 43 सालको। यो जुगको कथा हो, तर साँचो माया के हो म आज सुनाउन चाहन्छु। होस्टेलमा बसेर मैले पढ्न थाले रामपुरमा। त्यहाँ पुगेपछि मलाई शर्मिलासँगको कम्युनिकेसनमा समस्या हुन थाल्यो। मेरो गाउँमा एकजना साथी थिए। मैले चितवनबाट उनको नाममा चिठी पठाउँथे, तर त्यो चिठीभित्र शर्मिलाको नाममा अर्को चिठी हुन्थ्यो र उनले फेरि त्यो चिठी शर्मिलाको नाममा पुर्याइदिन्थे। शर्मिलाले पनि त्यसै गर्थिन्। यसै गरी हाम्रा दिनहरू चल्न थाले। अब भेटघाट छैन, बोलचाल छैन, तर मायाको तह यति माथि उठेको छ कि म उनलाई छोड्नै सक्दिनँ। उनी मौन छिन्। उनको मौनताभित्र यति ठूलो र यति गहिरो माया छ भन्ने कुरा उनले प्रमाणित गर्न 18 वर्ष लाग्यो हामीलाई। यो कथा प्रेमको कथा हो डियर कल्याण। यो कथा मायाको कथा हो। यो कथा जिन्दगानीको कथा हो। यो कथा साँचो प्रेमको कथा हो। म बिदामा जाँदा फेरि बाले पैसा उठाउन पठाउनुहुन्थ्यो। म उनको गाउँ जान्थे, टाढाबाट उनको घर हेर्थे। मलाई उनको घर प्रिय लाग्थ्यो, संसारको सबभन्दा सुन्दर लाग्थ्यो मलाई त्यो घर। मेरो देशको सबभन्दा ठुलो सिंहदरबार भन्दा पनि ठुलो र भयानक र सुन्दर लाग्थ्यो मलाई उनको घर। टाढा बसेर घर हेर्थे, जान सक्दैन, बोल्न सकिँदैन, उदास मन लिएर फर्कन्थे। त्यो कुरा शर्मिलालाई थाहा हुँदैन थियो। मैले किन यति चोखो माया गरे, मैले किन यति पवित्र माया गरे, मलाई थाहा थिएन। बाले मलाई व्यापारमा लागोस् भन्थे, तर पढाइमा अब्बल म। रामपुर क्याम्पस, चितवनको रामपुरमा रहेको कृषि क्याम्पसमा पुगे म, पढ्न थाले। मायामा जति जति टाढा भइन्छ उति उति खुल्दुली र विरहका दिनहरू सुरु हुँदा रहेछन्। मसँग पनि त्यस्तै भयो डियर कल्याण। उनलाई कहिले देखौँ, कहाँ भेटौँ, कसरी उनको सामिप्यमा जाउँ हुन्थ्यो, उनलाई के हुन्थ्यो मलाई थाहा थिएन। तर जुन दिन थाहा पाए त्यो दिन मैले सोचे, मेरो माया त 1% मात्र रहेछ, उनको माया त 99% रहेछ। म अझै पनि भावुक हुन्छु शर्मिलाको म प्रतिको समर्पण देखेर। त्यसैले त डियर कल्याण आज तपाईँलाई लेखिरहेको छु म मेरो कथा, मेरो जीवनको कथा।
डियर कल्याण, अनवरत चलिरहन्छन् सम्झनाका जुलुसहरू, अनवरत चलिरहन्छन् आगत र अनागतका मिठा मिठा पलहरू, तर झुकेर जाँदैनन् यादहरू, मनमा खेलिरहन्छन् मायाका जुलुसहरू। बालापनमा बसेको पिरतीले मनभित्र फुटाएको प्रेमको मूललाई न हामीले थाम्न सक्यौं, न त्यसलाई सहज रूपमा लिएर जान सक्यौं। विक्रम सम्वत 2046 सालमा मेरो आइएससी अर्थात् मेरो पढाइ सकियो। जनआन्दोलन थियो त्यति बेला। 46 सालको जनआन्दोलनमा पनि सहभागी भइयो। त्यति बेला शर्मिला एसएलसीको तयारीमा थिइन्। मलाई राम्रोसँग याद छ। हाम्रा कुराहरू आदान प्रदान भइरहन्थे, लुकेर छिपेर। उनको घरमा पनि जातीयताको कारणले मसँग विवाह गर्ने अनुमति थिएन। एउटा चेली, त्यो पनि आजभन्दा अगाडि 46 सालतिर, अर्थात् 43 सालदेखि 46 सालसम्मको त्यो समाजमा उनले परिवारभित्र कति अपहेलना सहिन होला। त्यही कुराले मेरो मन रुन्छ डियर कल्याण। म मेरो कथा सुनाउँछु फेरि। त्यति बेला शर्मिला एसएलसीको तयारीमा थिइन्। 48 सालको कुरा हो। दमौलीमा साथीसँग डेढा गरेर बस्थिन्। यो थाहा पाएर म दमौली भेट्न जान्थे। दशैंमा घर आउँदा हाम्रो भेट हुन्थ्यो त्यही उकालोमा। अझै पनि याद आउँछ त्यो ठाउँ। अस्ट्रेलिया पुगेर म मेरो पीएचडीको पढाइ सक्दा पनि मलाई त्यही उकालोले तान्थ्यो। त्यहाँ मेरो माया पलाएको थियो। त्यहीँ देखेको थिएँ मैले शर्मिलालाई। र दशैंमा आउँदा पनि हामी लुकेर भेट्थ्यौँ। त्यसपछि विक्रम सम्वत 2050 सालमा बीएससी एग्रिकल्चरको पढाइ सकियो। अब हाम्रा सङ्घर्षका दिनहरू फेरि सुरु हुन थाले। जागिर मेरो सुनसरीको तरहरामा भयो, कृषि अनुसन्धान केन्द्रमा। विक्रम सम्वत 2050 सालमा मैले आफूलाई सम्हाल्न सकिनँ र मेरो सम्बन्धको कुरा मैले मेरो आमालाई भने बल्ल। कति गाह्रो थियो होला। त्यति बेलासम्म हामीले लुकेर छिपेर मेरो घरको समस्यालाई मैले उनीसँग नसुनाएर, उनले भोगेको कुरा मलाई नसुनाएर हामी अगाडि बढ्दै गयौँ। विक्रम सम्वत 2050 सालमा मेरो सम्बन्धको कुरा मैले आमालाई भने। आमाले सिधै भनिदिनु भयो, तँलाई हामीले खोजेको केटी मन पर्दैन भने आफै खोजेर ल्याऊ, तर आफ्नो तहको, आफ्नो जातको। यदि तैँले त्यो गर्दैनस् भने म त झुन्डिएर मर्छु। आमा भक्कानिएर रुन थाल्नुभयो। अब म दोधारमा परे डियर कल्याण। कक्षा 6 मा पढ्दादेखि शर्मिलालाई माया गर्छु म। मेरो मनमा छिन्, मुटुमा छिन्, मेरो धड्कनमा छिन्, व्यक्त गर्न सक्दैन। उनी पनि चुपचाप घरमा कति अपहेलना सहिन होला, कति पिटाइ खाइन् होला। उनका किताबहरू त जलाइयो। ब्राह्मण परिवारमा उनको आफ्नो समस्या थियो। तर आमाले त्यसो भनेपछि म त छाँगाबाट खसे जस्तै भए। र त्यसपछि मैले त्यही डाँडामा उनलाई रुँदै भने आफ्नो कथा, आमाले भनेको कुरा। तर शर्मिला रोइनिन् डियर कल्याण। त्यो नरुँदा मैले मौन स्वीकृति दिएको जस्तो लाग्यो, तर नरुनु उनको दृढता रहेछ, मैले बुझ्न सकिनँ। त्यसपछि कम्युनिकेसन टुट्यो, टुट्दै गयो। 2 वर्षपछि मेरो तरहराको अफिसमा चिठी आयो, तर मैले जवाब पठाउन सकेन। विक्रम सम्वत 2052 सालमा गाउँमा आएको बेला बेसी सहरमा खानेपानी कार्यालयमा जागिर गर्थिन् उनी। म उनलाई भेट्न त्यहीँ पुगे। मलाई देख्न साथ उनी केही बोलिनन्, बर्र आँसु झारिन्। मलाई भावुक बनायो। म केही बोल्नै सकिनँ। मैले आमाको कुरा सुनाउँदा नरोएकी शर्मिला किन मलाई देख्दा लगातार आँसु झारेर रोइरहन्, मैले बुझ्नै सकिनँ। साँचो माया कस्तो हुन्छ मैले शर्मिलाबाट सिकेँ डियर कल्याण। धेरै बेर रोइरहेपछि मैले भने, म मालपोतको काममा आएको, भेटौँ भने र आएको भने कुरा प्रसङ्ग बदले। मैले सम्झाए, त्यहाँ चिया खायौँ र त्यसपछि उनले भनिन्, मेरो चिन्ता नलिनुस्, तपाईँ आफ्नो बिहे गर्नुहोस्, मेरो चिन्ता नलिनुस्। त्यसरी रोइरहने केटीले तपाईँ विवाह गर्नुहोस्, मेरो चिन्ता नलिनुस् भन्छन्। मनमा पीडा लिएर फर्के डियर कल्याण। म सुनाउँछु तपाईँलाई साँचो कथाको र साँचो प्रेमको यो कथा आज म तपाईँलाई सुनाउँछु। बस तपाईँलाई। डियर कल्याण, म फेरि सुरु गर्छु मेरो कथा, मेरो त्यही कथा जसले आजसम्म मलाई डोर्याएर ल्यायो। थकित थकित मन बोकेर त्यो दिन म फर्के। उनले भनेको अझै पनि याद छ मलाई, तपाईँ आफ्नो बिहे गर्नुहोस्, मेरो चिन्ता नगर्नुहोस्। त्यो दिन भेट्न जाँदा नबोलेर लगातार रोइरहेकी शर्मिलाको मुखबाट त्यो कुरा सुनेपछि म पीडित भएर फर्के। युद्ध हारेको सिपाही जस्तै थिएँ म। शरीर गरुङ्गो भयो। समय चक्र अगाडि बढिरह्यो। विक्रम सम्वत 2054 सालमा सरुवा भएर म ओखलढुङ्गा पुगे। त्यति बेला म थायी भइसकेको थिएँ। सरकारी जागिर मेरो थायी रूपमा स्थापित भइसकेको थियो। र त्यही साल अर्थात् विक्रम सम्वत 2054 सालमा एउटा लामो चिठी आयो मेरो नाममा। चिठी शर्मिलाको थिएन, उनको साथीको थियो। चिठीमा शर्मिलाको बारेमा थियो। बेसी सहरमा बिए पढ्दाको साथी जो उनीसँगै कोठामा बस्थिन्, तिनले लेखेकी थिइन्। चिठीमा थियो, शर्मिला धेरै जाना मान्छेसँग बोल्दैनन्, एक्लै टोल्याउँछिन्, आफैमा हराउँछिन् उनी। सायद उनलाई के भएको हो मलाई थाहा छैन, उनी भन्दैनन्। उनी मात्र चाहन्छन् तपाईँको बिहे होस्, मेरो चिन्ता नगर्नुहोस् भन्छन्। उनको साथीले मलाई कन्भिन्स गरेको लेटर पढेपछि यत्रो लामो समयसम्म सम्पर्कमा नरहेको त्यो सम्बन्धले अझ गहिरो प्रेमको नाता जोडेछ। त्यसपछि मैले ल्यान्डलाइनबाट 1 घण्टा 18 मिनट कुरा गरेँ।
त्यति बेला एउटा जिल्लाबाट अर्को जिल्ला फोन गर्दा चार्ज लाग्थ्यो। मलाई याद छ, मैले 900 रुपियाँ तिरेको मलाई अझै पनि याद छ। फोनमा मैले म आमाको कारणले बिहे गर्न सकिनँ फेरि दोहोऱ्याए। उनले भनिन्, मेरो चिन्ता नलिनु, तपाईँ बिहे गर्नुहोस्। त्यो दिन मैले मात्र कुरा गरेँ ढेर कल्याण। रुन मन लाग्थ्यो, कहाँ गएर रौँ, कसलाई सुनाऊ। जागिर छ, सरकारी जागिर छ, बाहिर पढ्न जाने अवसरहरू छन्, तर शर्मिलाको साँचो मायाको अगाडि म फेरि गल्दै जान थाले। मेरो घरमा विवाहको कुरा आइरहन्थ्यो। व्यापारी घरानाको म 101 केटीहरू आउँथे, कोही विदेश पढेका केटी, कोही पोखरातिरका, कोही काठमाडौँतिरका। मैले हरेक पल मलाई बिहे गर्ने रहर छैन भन्थे। राम्रा राम्रा केटीका फोटोहरू अगाडि आउँथे, तर मन मान्दैन थियो। म खानेपानी संस्थानमा उनलाई भेट्न जाँदा अनवरत रोइरहेकी शर्मिला मेरो अगाडि आउँथिन्। उनले कहिल्यै रोकटोक गरिनन्, मसँग विवाह गर्नुहोस् भनिन्, मात्र भनिन्, तपाईँ बिहे गर्नुहोस्, मेरो चिन्ता नलिनुहोस्। त्योभन्दा ठुलो समर्पण, त्योभन्दा ठुलो माया, त्योभन्दा ठुलो प्रेमको उदाहरण यो संसारमा के हुन सक्छ? अब म प्रति उनको मायाले फेरि डेरा जमाउन थाल्यो। खाँदा उनी, बस्दा उनी, हिँड्दा उनी, हर पल हर क्षण मेरो अनुहारमा झलझली उनको तस्बिर आइरहन्थ्यो। त्यसपछि मैले एकजना भाउजूलाई सबै कुरा भने। त्यो बीचमा विक्रम सम्वत 2055 सालमा सरुवा भएर म सिन्धुपाल्चोक आइपुगे। त्यस्तै कार्यालय, त्यस्तै ठाउँ, मात्र सरुवा। त्यसपछि भाइ र बहिनी पढ्नका लागि काठमाडौँ आए। म पनि सिन्धुपाल्चोकबाट काठमाडौँ आउँथे। शर्मिला बेसी सहरमै थिइन्। बिस्तारै बिस्तारै उनी खुल्दै गइन्। लोकसेवामा सहयोग गर्न सघाउन थाले। फेरि क्लोज भयौँ हामी। त्यसपछि मलाई यस्तो अनुभूति भयो कि मैले घरमा अब आमाको विरुद्ध पनि बोल्नुपर्छ जस्तो लाग्यो। साँच्चै भनौँ भने उनको त्यागले जित्यो मलाई, उनको मायाले जित्यो, उनको स्नेहले जित्यो। भनिन्छ नि, प्रेम समर्पण हो, पाउनु भनेको स्वार्थ हो। प्रेममा गुमाउनेहरू नै निस्वार्थ हुन्छन् जस्तो लाग्यो। उनले किन भनिनन् मलाई बिहे गर्नुहोस्, म तपाईँ बाहेक बाँच्न सक्दैन कहिल्यै भनिनन् ढेर कल्याण, मात्र भनिन् मेरो चिन्ता नलिनुहोस्, विवाह गर्नुहोस्। त्यसले मलाई अझ बोझिलो बनायो। आफैले आफैलाई गल्ती गरेको अनुभूति दिन थाल्यो। त्यो बीचमा उनी लोकसेवाको इक्जाम दिन काठमाडौँ आइन्। त्यति बेला पनि म प्रयास गर्दैछु, टाइम लाग्छ, तिमी खुसी भएर जाऊ भने। त्यसपछि मैले त्यही भाउजू जो पोखराको हुनुहुन्थ्यो, भाउजूसँग सबै कुरा गर्न थाले, गरिरहन्थे। विक्रम सम्वत 59 सालमा भाउजूले मेरो बालाई भन्नुभएछ, यो जमानामा जातको कुरा गर्ने? बा रिसाउनु भयो। तर भाउजूले मेरो बालाई कुरा सुनाएपछि मैले युद्ध जिते जस्तो मलाई अनुभव भयो। किन भयो, के कारण भयो, मलाई थाहा भएन ढेर कल्याण।
मलाई त्यस्तो फिलिङ्स आयो, अनुभूति भयो। त्यो बेला शर्मिलाको जागिर जिल्ला अदालत बेसी सहरमा थियो। उनको जागिर टुट्यो। उनी गाउँ गएर माविलाई नेपाली विषय पढाउन थालिन्। त्यो बीचमा उनी बाहुनकी छोरी, दिदीको बिहे भयो, बहिनीहरूको बिहे भयो, तर उनले कसरी टोलरेट गरिन् होला आफ्नो घरमा। उनको बिहे नभएर बहिनीको बिहे हुनु हाम्रो समाजमा अनौठो मानिन्छ। त्यति राम्री केटी, त्यति सरल, त्यति सहज। उनले मलाई प्रतीक्षा गरिन् अथवा समर्पण गरिन्, मलाई थाहा भएन। मैले बिहे गर्न सक्दिनँ भन्दा पनि उनी परिवारसँग लडेर बसिन्। उनको मनमा परिवारले कति ठूलो चोट पुर्यायो होला। केटी मान्छे कसरी आलटाल गरेर बसिन् होला। मलाई यो प्रश्नले अहिले पनि सताउँछ, बारम्बार सताउँछ डियर कल्याण। त्यसपछि बिस्तारै बिस्तारै बुबाको कानमा कुरा पुगेपछि म अलि खुल्न थालेँ र 60 सालमा आएपछि मैले ल्यान्डलाइनबाट लगातार फोन गर्न थालेँ। फोनमा सम्पर्क भइरहन्थ्यो। मैले त्यही कुरा दोहोऱ्याउँथेँ। उनले भन्थिन्, मेरो चिन्ता नलिनु, हजुरले बिहे गर्नुहोस्। त्यागको पराकाष्ठा, मायाको उदाहरण। संसारमा यदि कतै साँचो माया छ भने मेरी शर्मिलासँग अहिले पनि जीवित छ। म यता परिवारसँग लड्न डराउने, उनले सारा परिवारलाई परिवारका कुरामाथि अडिग भएर आफ्नो अठोटमा बस्ने। यो कुराले हामीलाई फेरि सामिप्यतामा ल्यायो। मैले सम्झाउँथे, मलाई यस्तो छ, आमाले यस्तो भन्नुभएको छ, आमाभन्दा ठुलो अरू हुन सक्दैन, तिम्रो लागि पनि बुबा आमा ठुलो हुनुहुन्छ, बुबा आमाको कुरा सुन्नुपर्छ। उनले कहिल्यै केही भनिन्, मात्र भनिन्, मेरो चिन्ता नलिनुहोस्, तपाईँ विवाह गर्नुहोस्। त्यो भनिरहँदा बहिनीहरूको पनि बिहे भइसक्यो उनको, तर उनी कसलाई कुरेकी छिन् त्यो कुरा मलाई भनिनन्, कहिल्यै भनिनन्। त्यही कुराले उनीप्रतिको माया, उनीप्रतिको भावना अझ जागेर आउँछ। म सुनाउँछु डियर कल्याण, यो साँचो मायाले कसरी आफ्नो गोरेटो बनाउँदै जान्छ, कसरी सिलसिला जोड्दै जान्छ र सङ्घर्षका दिनहरूलाई कसरी निम्त्याउँदै जान्छ र 18 वर्षको यो अव्यक्त मायाले कसरी विजय प्राप्त गर्छ। आज दिल खोलेर सुनाउन मन लागेको छ। मेरो कथा, बस मेरो कथा। डियर कल्याण, पुराना खाटा लागेका घाउहरू मलम लगाएर बिसेक भइसकेका घाउहरू जब समयले परिस्थितिले उप्काउँदै जान्छ, तब अनवरत सङ्घर्षका कथाहरू त निरन्तर चलिरहँदा रहेछन्। थाकेको म, थकित भएको म, साँचो प्रेमले मलाई झुकाउँदै लाग्यो। त्यसपछि मैले निर्णय गर्न थालेँ, अब केही गर्नुपर्छ। शर्मिलाको मायाले मलाई झुकायो। झुकाउने मात्र होइन, उनीप्रतिको आदर भाव अझ बढ्दै गयो। त्यसपछि मैले अघि नै अवगत गराएको पोखरामा रहनुभएको मेरो भाउजू र मेरो माइली फुपूलाई सहयोग मागे। मलाई वातावरण बनाइदिनु पर्यो। बा पनि चाहनु हुँदैन, आमा पनि चाहनु हुँदैन। यो कस्तो हो? हामीले के अपराध गरेका छौँ? मैले भाउजू र माइली फुपूलाई भन्थे, तर बा र आमालाई भन्न सक्दैनथे। यो हाम्रो संस्कार थियो। बाहरू व्यापारमा यति निखर हुनुहुन्थ्यो कि पैसा नदिनेहरूलाई ठुला ठुला खेतीपाती चल्थे। असार महिनामा रोपाई चल्दा नपत्याउने मान्छेहरूको सहभागिता हुन्थ्यो। कपडा लगेका मान्छेहरूले पैसा तिर्न नसक्दा धान रोप्ने बेलामा आएर मजदुरी गरेर कटाउनुहुन्थ्यो। व्यापारका कट्टर मेरा बाहरू जिन्दगीमा पनि त्यही व्यापारको हिसाब लगाउनु भयो र मैले शर्मिलालाई विवाह गरे भने आफू यो संसारमा नरहने अवगत गराउनु भयो। मैले स्वीकारे, टाढा भए। शर्मिला एक्लै बसिन्। उनले कहिले पनि मलाई आरोप लाइनन्, तर उनको त्यो निश्चल प्रेमले मलाई झुकायो। एक दिन म झुके ढेर कल्याण। अब शर्मिलाको आँखाबाट होइन, मेरा आँखाबाट अविरल आँसु बग्न थाले। ती दिनहरू सम्झन्थे। पहिलो पटक शर्मिलालाई देख्दा मेरो मनमा टुसाएको प्रेम सम्झन्थे। स्कुलका दिनहरू सम्झन्थे। उनकै गाउँमा सांस्कृतिक कार्यक्रममा जाँदा उनलाई भेटेर नाचेको सम्झन्थे। त्यही गाउँको उकालो चढ्दा आफूले लेखेका चिठीहरू ढुङ्गाले थिचेर अगाडि अगाडि हिँडेको र उनले पछाडि आएर त्यो ढुङ्गा पल्टाएर त्यो चिठी लिएको र त्यसै गरी मैले लिएको दिन सम्झन्थे। अब छुटिन सकिँदैन। मलाई झुकायो उनको मायाले, मलाई पागल बनायो उनको मायाले। म भागे। वर्षौंसम्म म जागिर खाने बहानामा, सरकारी जागिरी हुनुको बहानामा लुके। फोन गर्दा सम्झाए, तर आज म उनकै मायामा झुक्दै गएँ। त्यसपछि मैले विवाह गर्ने करिब करिब मनभित्र एउटा खाका तयार गरे। यो कुराले आमा खुसी हुनु भएन, तर शर्मिलाको मायाको अगाडि मेरी आमाको पनि केही लागेन र विरोध पनि गर्न सक्नु भएन। भाइको पनि बिहे भइसकेको थियो। म 33 वर्षको थिएँ त्यति बेला। बाले हुन्छ नभने पनि अब जेठो छोराले बिहे गर्दिन भनेपछि बा पनि चुप लाग्नुभयो। त्यति बेला शर्मिलाको बुबा पनि रिटायर भएर इन्डियाबाट गाउँ आएर बस्न थाल्नु भएको थियो। शर्मिलाको बुबाले छोरीलाई असाध्यै माया गर्ने, छोरीका खुसीका लागि आफूलाई समर्पण गर्ने प्रिय छोरी थिइन् उनी। भाइ पनि नेपाल आर्मीमा जागिर खान गइसकेका थिए। हाम्रो संवाद भइरहेको थियो। उनले एक दिन आमालाई सुनाइन् र त्यो दिन आमासँगै सुतिन् उनी। रातभरि आमा रुनु भयो रे, छोरी अर्को जातसँग जाने भई भनेर। आमा धेरै रुनु भयो रे। शर्मिलाले आमालाई के भनिन् मलाई थाहा छैन, तर उनको आमाले भनेको रातभरि रोए म, छोरी अर्को जातसँग गई, ब्राह्मण जातको हामी। सायद उहाँलाई लाग्यो होला छोरीले जात फाली।
यता मेरो घरमा हुने खाने व्यापारी घराना ठुलो, जातले सानो भए पनि आफ्नो मिल्ने बिहे गर्नु नत्र नगर्नु भन्ने, उता हो शर्मिलालाई आमाले त्यसो भन्ने, तर उनी झुकिनिन्। र निस्कने दिन भाइले उनलाई सम्झेर ऊ मरी तल्लो जातसँग गई, इज्जत गयो भन्नुभएछ। आमाले हामीलाई जिउँदै मारिस भनेर रुनुभएछ। तर प्रेमको अगाडि समर्पणको भाव कतै पनि कम थिएन। म त झुकिसके, म त निहुरिसके उनको माया देखेर। न कतै दबाब छ, न कतै यसो गर्नुहोस् भन्ने छ, न कतै म तपाईसँग आउँछु भन्ने छ। मात्र उनको भनाइ छ, तपाई विवाह गर्नुहोस्, मेरो चिन्ता नगर्नुहोस्। तर बहिनीको बिहे भइसक्यो। कट्टर ब्राह्मण जातकी छोरी दिदीलाई छोडेर बहिनीको विवाह हुनु चान्चुने समर्पण थिएन, चान्चुने प्रतीक्षा थिएन। धेर कल्याण। त्यसपछि हाम्रो बिहे तय हुने भयो। त्यसपछि उनी घर छोड्ने तयारीमा भइन् र त्यसपछि उनी घर छोड्दा 2 दिन अगाडि चितवन आइछिन्। त्यहाँ चितवनमा उनको बहिनी ज्वाइँको घर थियो, त्यहीँ आइन्। न बुबा, न आमा, न भाइ, सबले हामीलाई जिउँदै मारिस भने। यता मेरो अवस्था त्यस्तै थियो र बहिनी ज्वाइँलाई लिएर उनी काठमाडौँ आइन्। समयले, परिस्थितिले हामीलाई कसरी डोर्याउँदै ल्यायो मलाई थाहा छैन। म त जागिरे मान्छे, केटा मान्छे, सरुवा हुँदै कहाँबाट कहाँ पुग्थे। मन बोलाउने बाटो थियो। सरकारी कामको बहानामा, पढाइको बहानामा मैले समय व्यतीत गर्थे। तर उनले त्यो गाउँमा जातीय कट्टरताको छानोमुनि बसेर कसरी मलाई प्रतीक्षा गरिन्, त्यसको मूल्य कहिले तिर्न सक्छु म? समर्पणको त्यो मूल्यको कुनै हिसाब किताब छैन। म सुनाउँछु ढेर कल्याण, त्यही हिसाब किताब नहुने प्रेमको कथा, बस प्रेमको। ढेर कल्याण, कता कता बल्झे जस्तो लाग्ने आफ्नो कथा, कता कता अल्झे जस्तो लाग्ने आफ्नो कथा, त्यो बालापन, त्यो निर्दोष माया, त्यो दिनहरू सम्झँदा पनि कतै मन दुखाए जस्तो लाग्छ, सम्झँदा पनि कतै पीडा दिए जस्तो लाग्छ। जात र अहमताको दलदलमा फसेका हाम्रो प्रेम कथाले बाटो समाउँदै गइरहेका ती दिनहरू अत्यन्तै सङ्घर्षशील थिए। त्यसपछि शर्मिला काठमाडौँ आइन् विवाहको लागि। काठमाडौँ आउँदा उनीसँग एउटा ब्याग र एक सरो लुगा बाहेक केही थिएन। मेरो अवस्था पनि त्यस्तै थियो। सरकारी ओहदामा बस्दा पनि तलब भत्ता बाहेक मैले 1 रुपियाँ कहीँ लिएको छैन। आज दिल खोलेर सगर्व सुनाउन पाउँदा मलाई गर्व लाग्छ डियर कल्याण। मनमा कहिले पनि त्यो लालसा बढेन।
आफ्नो मेहनतको कमाई खानुपर्छ भन्ने धारणा जहिले पनि बन्दै गइरह्यो। र उनी काठमाडौँ आएपछि विवाहको तयारी गर्न थाल्यौं। विक्रम सम्वत 2060 सालको वैशाख 7 गतेको दिन नयाँ वर्षको चाल पहलबाट ओझेल परेको थियो काठमाडौँ। त्यति साह्रो भिड थिएन। हामीले मन्दिर खोज्यौं, कोटेश्वरको महादेव स्थान फेला पर्यो। तर साथ त्यो दिन नेपाल बन्द थियो र त्यो दिन हामीले काठमाडौँमा रहेका आफ्ना आफन्त र शर्मिलाका चितवनबाट आउनुभएका बहिनी ज्वाइँ बाहेक हामीसँग कोही थिएन। तर मैले अनुरोध गरेपछि पोखराबाट भाउजू आउनुभयो, फुपूहरू पनि आउनुभयो, बा जुटे। शर्मिलाको तर्फबाट बहिनी ज्वाइँ बाहेक कोही थिएन। त्यहीँ विवाह गरे मैले डियर कल्याण। 18 वर्षसम्म अनवरत तपस्या गरेकी शर्मिलालाई मैले सिन्दुर हाले। आँखाबाट आँसु खस्यो। यति निस्वार्थ माया यो संसारमा कतै छ भने मेरी शर्मिलासँग छ जस्तो लाग्यो। साथीहरूले भन्नुभयो, यस्तो बेलामा भावुक हुने होइन, खुसी हुने हो। म गिच्च हाँसे। र त्यसपछि एउटा रिक्सा आइपुग्यो। हामी रिक्सामा चढ्यौं। त्यति बेला सायद नेपाल बन्द भएर होला, पत्रकारहरूलाई जाने ठाउँ नभएर होला, थुप्रै क्यामेरासहित त्यहाँ आइपुग्नुभयो। एकजना मेरो मान्छे चिनेको मानिसले त्यो बन्दोबस्त गरेको हुनुहुँदो रहेछ, पछि थाहा भयो। अर्को दिन समाचार पत्रको फ्रन्टमा निस्कियो, 18 वर्षको माया र प्रेमलाई नेपाल बन्दले छेकेन भन्ने शीर्षकमा ब्रडसिटमै आयो। विक्रम सम्वत 2060 सालको वैशाख 8 गतेको समाचार पत्र स्पेस टाइम र कान्तिपुरमा हेर्दा मेरो फोटो र शर्मिलाको फोटो देखिन्छ। हामी रिक्सामा गइरहेको बेला खिचेको फोटो र ब्याकग्राउन्डमा त्रिभुवन अन्तर्राष्ट्रियमा ओर्लिन थालेको हवाई जहाजको फोटो पनि छ। सायद त्यो पत्रिका बाले पढ्नुभयो होला गाउँमा, आफन्तहरूले हेरे होलान्, सायद तिनीहरू पनि झुके होलान्। प्रेमले कसरी जित्छ भन्ने कुरा उनीहरूले पनि अनुभव गरे होलान्। त्यसपछि बाले तुरुन्तै एक हप्तामा हामीलाई बोलाउनु भयो। तर ससुरालीमा आत्तो पत्तो थिएन। हामी कतै झुकेका थिएनौँ, अनवरत मायामा हिँडिरह्यौँ। उनले अप्ठ्यारो मान्थिन्, म भन्थे हामी विवाह गरेर अब पूर्णता पाइसक्यौँ, बोलाउने नबोलाउने, राम्रो नराम्रो भोलिका दिनहरूले प्रमाणित गर्नेछ। नभन्दै एक वर्षपछि हामीलाई ससुरालीमा निम्ता आयो। हामी खुसी भयौँ, हामीले जित्यौँ डियर कल्याण। युद्ध जितेको सिपाही जस्तो भयौँ अब हामी। मायाका कुरा, भावनाका कुरा, जिन्दगानीका कुरा खुलेर गर्न थाल्यौँ। ती पुराना अप्ठ्यारा दिनहरूमा एकअर्कोसँग बिछडिएका दिनहरू सम्झँदा माया 4 गुणा बढेर आउँछ। अझै पनि उस्तै छ माया। त्यही सालदेखि, मेरो विवाह भएको सालदेखि विक्रम सम्वत 2062 सालसम्म काठमाडौँको ललितपुरमा सरुवा भए म। 62 सालमै मास्टर्स पढ्न जापान गए म। शर्मिला पनि गइन्। मलाई गीत सङ्गीतमा औधी रुचि छ। मैले गीत सङ्गीत डोरेमीमा सिकेको। मलाई म्युजिकले बगाउँछ। 62 सालमा जापानमा पढ्दा थुप्रै साथीहरू हुनुहुन्थ्यो, नेपालका, इन्डियाका र अरू देशका। त्यहाँबाट हामीलाई क्यानाडाले पीआर दिएर तुरुन्तै लाने अवसर मिल्यो, तर म जान सकिनँ। मलाई देशले डोरायो डियर कल्याण। शर्मिलालाई भेटेको त्यही गाउँको उकालोले मलाई तान्यो। उनको वरिपरि घुमेको त्यो स्कुलले तान्यो मलाई। उनीसँग बिछेडिएका मेरा यी डाँडा काँडा, मेरा देशका पर्वतहरू, हिमालहरू, उकालीहरू, ओह्रालीहरू मलाई औधी प्रिय लाग्छ। क्यानाडा भन्दा, अमेरिका भन्दा, अस्ट्रेलिया भन्दा किन यति प्रिय लाग्छ मलाई थाहा छैन। मान्छेहरू भन्छन् यति ठूलो अवसर पाएर पनि तिमीहरू फर्क्यौ है। तर त्यो माया पाएका गाउँहरू, ठाउँहरू जति मूल्यवान मलाई हामीलाई अरू लागेन। म नेपाल फर्के, बढुवा भए। त्यसपछि मैले विक्रम सम्वत 2067 सालमा युनिभर्सिटी अफ क्विन्सल्यान्ड अस्ट्रेलियामा पीएचडीको लागि स्कलरसिप पाएँ र अस्ट्रेलिया उडे। शर्मिला पनि गइन्। त्यहाँ मैले पीएचडी सकाएँ। त्यहाँ अवसरै अवसरहरू थिए। नेपालको निजामती कर्मचारी म। एउटा त्यसले पनि तान्यो, अर्को फेरि त्यही मायाले तान्यो। 18 वर्षसम्म मलाई रुँदै कुरेकी शर्मिलाको गाउँले तान्यो। मेरो बाआमाले तैँले बिहे गर्छस् भने हामी मर्छौँ भनेको ठाउँले पनि तान्यो। यो देश रमणीय छ, यो देश प्रिय छ। मैले त्यही ठाने डियर कल्याण। र हामी त्यहाँबाट युनिभर्सिटी अफ क्विन्सल्यान्डबाट पीएचडी सकाएर म फर्के। फर्केको लगत्तै मलाई बाजुरामा सरुवा गरियो। म गएँ। जीवनका सङ्घर्षहरू कहाँ सकिन्छन् र? तर बाजुरामै मैले 1 लाख निजामती कर्मचारी मध्ये 40 जनामा म छानिए र निजामती राष्ट्रिय पुरस्कार प्राप्त गरे। खुसी लाग्छ देशको सेवा गर्न पाउँदा, खुसी लाग्छ आफ्ना गाउँ घर सम्झेर विदेशको अवसरलाई त्यागेर फर्केकोमा। अहिले सम्झन्छु म मेरो विगतहरू, शर्मिलाले सम्झन्छन् विगतहरू। मैले अघि नै अवगत गराएँ। मेरो माया त 1% रहेछ। धेरै माया गर्छु जस्तो लाग्थ्यो शर्मिलालाई। बीचबीचमा सम्झाउँथे, मेरो आमाले यस्तो भन्नुभएको छ, त्यसैले गाह्रो भयो भनेर ठुला ठुला कुरा गर्थे। कहिल्यै पनि जवाब फर्काइनन् उनले, मात्र भनिन्, तपाईँ बिहे गर्नुहोस्, मेरो चिन्ता नलिनुहोस्। त्योभन्दा ठुलो निस्वार्थ के हुन्छ डियर कल्याण। मलाई अझै पनि आँखाबाट आँसु आउँछ जब म उनलाई भेट्न उनको कार्यालय पुगे धेरै पछि दमौलीमा। उनले केही जवाब फर्काइनन्, आँखाबाट अनवरत आँसु झारेर रोइरहिन् रोइरहिन्। त्यही मायाले जित्यो, त्यही मायाले गाल्यो मलाई। म नतमस्तक छु उनीप्रति।
अचेल धेरै कथाहरू सुनिन्छन्, यस्तो भयो भने यसो गर्ने, यस्तो भयो भने यसो गर्ने। निस्वार्थ मायाको यो पृष्ठभूमिमा म आफूलाई धेरै माया गर्ने, धेरै जान्ने सम्झन्थे, तर म त अन्जान रहेछु मायामा शर्मिलाको अगाडि। म त धेरै कमजोर रहेछु उनको अगाडि। विक्रम सम्वत 2072 सालमा फर्केर नेपाल आए। मैले अघि नै अवगत गराए, एक वर्षको छोरा छ, एक छोरा छ 15 वर्षको। अहिले म नेपाल सरकारको सहसचिवमा छु। जाने आउने चल्छ, घरबाट जाने आउने चल्छ। बाबा आमा सब ठिकठाक छ। शर्मिलाको माइतीतिर पनि सब राम्रो छ। तर त्यही मायाले जब मनभित्र जुलुस निकाल्छ तब भन्न मन लाग्छ, माया त शर्मिलाको जस्तो। निस्वार्थ प्रतीक्षा गरिन् उनले 18 वर्ष मलाई। तिमी विवाह गर, मेरो आमाले यस्तो भन्नुभयो, मेरो बुबाले यस्तो भन्नुभयो, म तिमीलाई माया गर्छु तर यस्तो भन्नुभयो भनेर आदर्शको कुरा गर्ने मलाई उनको प्रतीक्षाले झुकायो, उनको प्रेमले झुकायो। र अझै पनि म त्यही झुकाइमा बसिरहेको छु। मलाई लाग्छ प्रेम सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। प्रेमले सहारा दिन्छ, प्रेमले आत्मबल दिन्छ, प्रेमले स्वर्गको निर्माण गर्छ। यदि प्रेम साँचो भयो भने, प्रेमभित्र निस्वार्थ छ भने झुक्नुपर्छ। निरन्तर झुकिरहने मेरा मनहरू अझै पनि झुक्छन्। यो उमेरमा पनि मलाई रुवाउँछ, कति अबुझ रहेछु म शर्मिलाको अगाडि। यो त्याग, यो तपस्या प्रेमको सबभन्दा ठुलो उपहार हो। यही उपहारको अस्तित्वमा बाँच्छ जिन्दगी। यही साँचो मायाको वरिपरि घुम्छ साँचो जिन्दगी। झुटो जिन्दगी घुम्न सक्दैन। त्यसैले त अहिले पनि सम्झन्छु म पुराना मेरा कथाहरू। र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, मेरो कथाले सायद तपाईहरूलाई पनि केही अनुभूति दिलायो होला। कस्तो अनुभूति दिलायो? डियर कल्याणको युट्युब च्यानलमा अपलोड भएपछि कृपया आफ्ना प्रतिक्रियाहरू दिनुहोला। मैले कहाँसम्म न्याय गरेँ र प्रेममा झुक्दा झुक्दै यहाँसम्म आइपुगेको मेरो प्रेम कथा आज विजयमा परिणत भएको धेरै वर्ष भइसक्यो, तर पनि म निरन्तर हिँडिरहेको छु। यही प्रेम यात्रामा 15 वर्षको छोराको साथमा म र शर्मिला हिँडिरहेका छौँ। यो जीवन पथमा त्यही प्रेमलाई डोर्याउँदै, बस त्यही प्रेमलाई।